रवि लामिछानेको भारत भ्रमण नयाँ अध्यायको संकेत कि सामान्य राजनीतिक भ्रमण? नमस्कार। केवल 5 दिनको भारत भ्रमणले किन नेपालको राजनीति यति धेरै तातियो? किन प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करसँगको भेट अहिले नेपालको बहसको विषय बनेको छ? र किन रवि लामिछाने स्वदेश फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारत पुगे? के यो केवल संयोग थियो वा नेपाल भारत सम्बन्धमा केही नयाँ भइरहेको छ? आजको भिडियोमा हामी रवि लामिछानेको भारत भ्रमण, त्यसपछिको शिशिर खनालको दिल्ली कूटनीति र रासपाको भारत नीतिबारे तथ्य र विश्लेषणका आधारमा चर्चा गर्नेछौँ। अब कुरा गरौँ नेपाल भारत सम्बन्धको पृष्ठभूमि। नेपाल र भारत बीचको सम्बन्ध निकै पुरानो छ र विशेष पनि छ। खुल्ला सीमा, साझा संस्कृति, धर्म, व्यापार र जनस्तरको सम्बन्धले पनि यी दुई देशलाई जोडेको छ। यही कारण नेपालका नेताहरूको भारत भ्रमण सधैँ चासोको विषय बन्ने गर्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाली राजनीतिमा नयाँ बहस सुरु गर्यो। कतिपयले यसलाई सामान्य राजनीतिक भेटघाट भने, कतिपयले भने भारतले नेपालको नयाँ राजनीतिक शक्तिलाई महत्त्व दिन थालेको सङ्केतका रूपमा हेरे। तर वास्तविक प्रश्न के हो? भारतले किन नेपालको नयाँ राजनीतिक शक्तिप्रति यति धेरै चासो देखाइरहेको छ? यहीँबाट आजको बहस सुरु हुन्छ। कुरा गरौँ बीजेपी नेतृत्वसँगको भेट र त्यो रेड कार्पेटको स्वागत। भारत पुगेपछि रवि लामिछानेलाई भारतीय जनता पार्टी बीजेपीका वरिष्ठ नेताहरूले स्वागत गरे। दिल्लीमा उनलाई रेड कार्पेट शैलीको स्वागत गरेको दृश्य पनि सार्वजनिक भयो, जसले भ्रमणलाई थप चर्चामा ल्यायो। त्यसपछि भएको भेटमा लोकतन्त्र, युवा नेतृत्व, राजनीतिक सहभागिता र नेपाल भारत सम्बन्धबारे छलफल भएको बताइएको छ। यसले भारतको सत्तारूढ दल र नेपालको नयाँ राजनीतिक शक्तिबीच सम्बन्ध विस्तार भइरहेको संकेत दिएको देखिन्छ। तर सोच्नुहोस् त, नेपालका धेरै नेताले भारत भ्रमण गरेका छन्, तर रवि लामिछानेको भ्रमणले किन यति धेरै चर्चा पायो? के कारणले यो भ्रमण अरूभन्दा फरक देखियो? कुरा गरौँ अमित शाह र जयशङ्करसँगको भेट। भारत भ्रमणका क्रममा रवि लामिछानेले गृहमन्त्री अमित शाह र विदेश मन्त्री एस जयशङ्करसँग पनि भेट गरे। भेटमा सीमा व्यवस्थापन, सुरक्षा सहकार्य, आर्थिक सम्बन्ध र क्षेत्रीय सहकार्यका विषयमा कुराकानी पनि भएको बताइन्छ। यसले भारत नेपालको नयाँ पुस्ताको नेतृत्वसँग सम्बन्ध बलियो बनाउन चाहेको सन्देश दिएको विश्लेषण पनि गरिएको छ। भ्रमणको सबैभन्दा चर्चित र महत्त्वपूर्ण क्षण भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट थियो। भेटमा भारतले तीन मुख्य सन्देश दिएको देखिन्छ। नेपाल भारतको महत्त्वपूर्ण छिमेकी हो। भारतले नेबरहुड पोलिसीमा नेपाललाई प्रायोरिटीमा राखेको छ। तेस्रो, विकास, ऊर्जा र पूर्वाधारमा सहकार्य बढाइनेछ। यही भेटले भ्रमणलाई राष्ट्रिय बहसको केन्द्र बनायो। तर यहाँ अर्को प्रश्न उठ्छ, मोदीसँगको भेटमा वास्तवमा के सन्देश गयो र नेपालका लागि के सन्देश फर्किएर आयो? भारत भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष थियो प्रवासी नेपालीसँगको भेट। दिल्लीमा आयोजित कार्यक्रममा नेपालीहरूको उल्लेख्य उपस्थिति देखियो। रवि लामिछानेलाई स्वागत गर्न ठूलो सङ्ख्यामा नेपालीहरू जुटेका थिए। कार्यक्रममा देखिएको उत्साहले एउटा सन्देश स्पष्ट दिएको छ, रासपाको प्रभाव नेपालभित्र मात्र सीमित छैन, विदेशमा रहेका धेरै नेपालीहरूलाई पनि रासपाले परिवर्तनको आशा बोकेको राजनीतिक शक्तिका रूपमा हेरिरहेका छन्। तर यो उत्साह केवल स्वागत मात्र थियो वा विदेशमा रहेका नेपालीहरू पनि नयाँ राजनीतिक विकल्प खोजिरहेका छन्? दिल्ली कार्यक्रमपछि रवि लामिछाने अयोध्या पुगे। पहिलो नजरमा झट्ट हेर्दा यो धार्मिक भ्रमण जस्तो देखिए पनि यसको अर्को महत्त्वपूर्ण पक्ष पनि छ। नेपालको जनकपुर र भारतको अयोध्या बीचको सम्बन्ध केवल धार्मिक आस्थासँग मात्र जोडिएको छैन।
यसले दुई देशबीचको सांस्कृतिक सम्बन्ध र धार्मिक पर्यटनको ठूलो सम्भावना पनि बोकेको छ। लामो समयदेखि चर्चा हुँदै आएको जनकपुर अयोध्या सर्किटलाई नेपाल भारत सम्बन्धको महत्त्वपूर्ण कडी मानिन्छ। त्यसैले अयोध्या भ्रमणलाई धार्मिक यात्रासँगै सांस्कृतिक सम्बन्ध र पर्यटन प्रवर्धनको सन्देशको रूपमा पनि हेर्न सकिन्छ। तर रवि लामिछाने किन अयोध्या पुगे? के यो केवल धार्मिक भ्रमण थियो वा यसले नेपाल भारत सम्बन्धको अर्को पक्षलाई पनि उजागर गरिरहेको थियो? रवि फर्किए, शिशिर दिल्ली पुगे र यहाँबाट कथा अझ रोचक बन्छ। रवि लामिछानेको 5 दिने भ्रमण सकिएर स्वदेश फर्किएकै दिन अर्थात् शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा पुगे। एउटा भ्रमण सकिँदै गर्दा अर्को महत्त्वपूर्ण भ्रमण सुरु भयो। यसलाई धेरैले सामान्य संयोगका रूपमा हेरेनन्, किनकि रविले भारतीय राजनैतिक नेतृत्वसँग भेट गरिसकेका थिए। लगत्तै परराष्ट्र मन्त्री खनालले विदेश मन्त्री जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरे। के यो केवल नियमित कूटनीतिक गतिविधि थियो वा नेपाल भारत सम्बन्धमा नयाँ प्रक्रिया अगाडि बढिरहेको थियो? अब कुरा गरौँ शिशिर खनालको भारत भ्रमण। दिल्लीमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भएको भेटमा व्यापार, ऊर्जा, जलस्रोत, यातायात, डिजिटल सेवा र विकास साझेदारीका विषयमा सहमति भएको छ। नेपाल र भारतबीच डिजिटल भुक्तानी सेवा सञ्चालन गर्ने निर्णय पनि महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। यसले दुई देशबीच आर्थिक सम्बन्धलाई अझ सहज बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी भारतको सहयोगमा निर्माण भएका 72 स्वास्थ्य संस्था र 12 सांस्कृतिक सम्पदा पुनर्निर्माण परियोजना नेपाललाई हस्तान्तरण गरिएको छ। एआई, डिजिटल पूर्वाधार, भाषा प्रविधि र स्टार्टअप क्षेत्रमा पनि सहकार्य बढाउने समझदारी भएको छ। अब कुरा गरौँ रासपाको भारत नीति विगतका बोझबाट मुक्त। परराष्ट्र मन्त्री शिशिर खनालले भारतसँगको सम्बन्धलाई विगतका बोझबाट मुक्त बनाउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। यसअघि रवि लामिछाने र स्वर्णिम वाग्लेले पनि भारतसँग विकास, ऊर्जा, लगानी, प्रविधि र व्यापार केन्द्रित सम्बन्ध बनाउनु पर्ने बताएका थिए। यसले रासपाले पुराना राजनीतिक विवादभन्दा विकास र आर्थिक सहकार्यलाई बढी प्राथमिकता दिन खोजेको संकेत देखिन्छ। तर विगतका बोझबाट मुक्त भन्नुको अर्थ के हो? के पुराना विवाद बिर्सिने वा विकास र सहकार्यलाई पहिलो प्रायोरिटी दिने? यही विषय अहिले बहसको केन्द्रमा छ। उनका अनुसार यस्ता विषय समाधान गर्न नेपाल र भारतबीच विभिन्न संयन्त्रहरू सक्रिय छन् र तिनलाई थप प्रभावकारी बनाउने सहमति भएको छ। नेपालको राजनीतिमा यसको कस्तो असर पर्छ? यो घटनाक्रमले नेपालको राजनीतिमा तीन प्रकारको प्रभाव पर्न सक्छ। पहिलो, पुराना राजनीतिक दलमाथि दबाव बढ्न सक्छ। दोस्रो, रासपा जस्ता नयाँ दलहरूको अन्तर्राष्ट्रिय पहुँच र प्रभाव बढ्न सक्छ। तेस्रो, नेपालको राजनीति र विदेश नीतिबारे नयाँ बहस सुरु हुन सक्छ। अबसम्मका सबै घटनाक्रमलाई जोडेर हेर्दा के हामी नेपाल भारत सम्बन्धको नयाँ अध्यायको सुरुवात देखिरहेका छौँ वा यो सबै सामान्य कूटनीतिक गतिविधि मात्रै हो? समग्रमा हेर्दा रवि लामिछानेको भारत भ्रमण केवल एउटा राजनीतिक भ्रमण मात्र थिएन। यसले नेपाल भारत सम्बन्ध, रासपाको भारत नीति, प्रवासी नेपालीहरूको अपेक्षा र नेपालमा बदलिँदो राजनीतिक दिशाबारे नयाँ बहस सुरु गरेको छ। अब अन्तिम प्रश्न, 5 वर्षपछि इतिहासले यो भ्रमणलाई कसरी सम्झेला? सामान्य राजनीतिक भेटघाटका रूपमा वा नेपालको बदलिँदो राजनीतिक यात्राको एउटा महत्त्वपूर्ण मोडका रूपमा? तपाईँलाई के लाग्छ? रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ अध्याय सुरु गरेको हो? रासपाको भारत नीति सही दिशामा छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोस्। फेरि भेटौँला अर्को विश्लेषणसहित नेपाल भ्युजमा।